पहिलो दिनमै मनाङमा बाढीको वितण्डा। डीएसपी भन्छन् हामी त्रासमा छौँ तर तयारी अवस्थामा जुटिरहेका छौँ मानिसको उद्धार गर्न। चर्चित सञ्चारकर्मी रबि लामिछाने गरिबका लागि बने भगवान, गरिबको सहयोगार्थ यसरी कार्यक्रम प्रस्तुत गर्दैछन् आज। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थपिए 445 जना कोरोना संक्रमित। काठमाडौँ उपत्यकामा पनि संक्रमितको संख्या निरन्तर घट्दो। पछिल्लो समय कोरोना संक्रमणको संख्या घटेसँगै काठमाडौँमा निषेधाज्ञाको मोडालिटी परिवर्तन। आजबाट काठमाडौँमा निषेधाज्ञा खुकुलो। पछिल्लो 24 घण्टामा थप 2745 जना कोरोना संक्रमण थपियो। 4187 जना कोरोना संक्रमण मुक्त। मनाङको चामेमा बाढीले 6 घर बगायो। प्रहरी कार्यालय नै डुबानमा, प्रहरी भन्छन् त्रासमा छ। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन अनलाइन टिभी नेपालको मार्फत कोरोना विशेष भिडियो रिपोर्टका साथ अन्य भिडियो रिपोर्टहरू लिएर उपस्थित हुने गर्छौँ, जसमा कोरोना विशेष भिडियो रिपोर्टका साथमा अन्य भिडियो रिपोर्टहरू हुनेछन्। आजको पहिलो भिडियो रिपोर्ट रबि लामिछानेबाट। चर्चित सञ्चारकर्मी रबि लामिछाने यति बेला गरिब दुखीका लागि भगवान सरह बनेर सेवामा जुटिरहेका छन्। पछिल्लो समय रविले कामका कुरा मार्फत गरिब दुखीको सेवा गर्न लागेको समाचार रवि आफैले फेसबुकमा पोस्ट गरेका छन्। रविले आफ्नो फेसबुकमा लेखेका छन्, बैतडी दशरथ चन्द्र नगरपालिकाका एकै परिवारका 3 जना दिदीबहिनी अशक्त छन् तर पढ्न चाहन्छन्। हुम्लाका 65 वर्षीय चिमोर कामीको दुवै मृगौला फेल छ। उनका 8 वर्षीय नाति खमेन्द्रको फोक्सोमा पानी भरिएको छ। उहाँहरू लगायत दैनिकी चलाउन हम्मे हम्मे परेका धेरैको सहयोगार्थ आज कार्यक्रम प्रस्तुत हुँदैछ। कामका कुराको दोस्रो एपिसोड सहभागी भएर 1 लाख जित्ने मौका त अवसर छँदैछ। आज राति 8 बजे डोको एपमा रविले फेसबुकमा लेखेका छन्। पछिल्लो समय गरिब दुखीका लागि सेवा गरिरहेका रविले गरिब र दुखीका लागि जीवनभर सेवा गर्ने जनाएका छन्। रबि लामिछानेले अर्को स्टाटस पनि लेखेका छन्, जसमा लेखेका छन्, एउटा नयाँ प्रयोगको सुरुवात गरेका छौँ। कामका कुरा कार्यक्रम मार्फत आजको विजेता प्रदीप सिंहलाई धेरै धेरै बधाई। कयौँ त्रुटि कमजोरीहरू छन्, तिनलाई सच्याउँदै जानेछौँ। यो क्विज खेल्न जति मजा छ हेर्न त्यति मजा त छैन, तैपनि हेरेर सल्लाह दिनुहोला, रविले लेखेका छन्। पछिल्लो समय गरिब दुखीको सेवामा लागिरहेका रबि लामिछाने जनमैत्री अस्पतालसँगको सहकार्यमा पनि काम गरिरहेका छन्। रविले ग्यालेक्सी 4K television मार्फत चाँडै प्रसारणमा जाने र जनताका थप आवाजलाई बुलन्द गर्ने बताउँदै आएका छन्। अब अर्को प्रसङ्ग, मनाङको दुईवटा खोलामा बाढी आउँदा सदरमुकाम चामेका 6 घर बगाएको छ। जिल्ला प्रहरी कार्यालय मनाङका डीएसपी सुभाष खड्काका अनुसार बजारमा अरू थुप्रै पसल पनि बाढीले बगाएको छ। यहाँ ट्रस्ट बनाएर बसेका होटल र पसलहरू सबै बगाइसक्यो, पानी परेको परै छ, के गर्ने भन्ने स्थिति आयो, उहाँले भन्नुभयो। बेलैमा यहाँका जनतालाई सुरक्षित ठाउँमा सारेको भएर अझैसम्म मानवीय क्षति भने भएको छैन। डीएसपी खड्काका अनुसार बाढीले जिल्ला प्रहरी कार्यालय पनि डुबानमा परेको छ। त्यहाँ भएका सबै जनतालाई माडा स्थित कारागारमा पुर्याएका छौँ, डीएसपीले भन्नुभयो। तर हामी नै बाढीको मारमा परिसकेका छौँ, हामी नै असुरक्षित भइसकेका छौँ। हामी असुरक्षित भए जनताको कसरी सेवा गर्ने, डीएसपीले भने। लगातारको वर्षातबाट आएको बाढीले चामे गाउँपालिका एक तिमाङ खोलामा बेली ब्रिज बगाएको छ। उक्त खोलामा रहेको 32 किलोवाट क्षमताको लघु जलविद्युत आयोजना पनि बगाएको डीएसपी खड्काले जानकारी दिनुभएको छ। असारको पहिलो दिन नै बाढीले यसरी क्षति गर्नु मानव जातिका लागि ठुलो दुर्घटना भएको डीएसपीको भनाइ छ।
के आयो यस्तो विपत्ति? हेर ढुङ्गा, ओहो ओहो, ल हेर्नुहोस् त त्यो ढुङ्गाहरू।
मर्स्याङ्दी थुनियो।
अब अर्को कोरोना भाइरससँग सम्बन्धित प्रसङ्ग। पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 7449 जनामा गरिएको PCR परीक्षणमा 1681 जना र 5841 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1064 जना गरी कुल 2745 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 41 जनाको मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या 4187 रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अर्को कोरोना भाइरसको प्रसङ्ग। काठमाडौँ उपत्यकामा मंगलबार 545 जना कोरोना संक्रमण थपिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा उपत्यकामा 545 जनामा संक्रमण पुष्टि भएको हो। त्यसमध्ये काठमाडौँमा 455 जना, ललितपुरमा 74, भक्तपुरमा 16 जना थपिएका छन्। काठमाडौँ उपत्यकामा 7783, भक्तपुरमा 2317 र ललितपुरमा 3303 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 2745 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 7449 जनाको PCR परीक्षण गरिएकोमा 1681 जनालाई पोजिटिभ देखिएको थियो भने 5841 को एन्टिजेन परीक्षण गरिएकोमा 1064 जनामा पोजिटिभ देखिएको थियो। देशभर पछिल्लो 24 घण्टामा 4187 जनामा कोरोना लागेर निको भएका छन्। त्यस्तै 24 घण्टाको अवधिमा 41 जनाको मृत्यु भएको खबर पुष्टि भएको छ। यससहित हालसम्म कोरोनाबाट 8506 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय देशभर कोरोना संक्रमितको संख्या घटिरहेको सरकारले जनाएको छ। अब अर्को प्रसङ्ग। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा खुकुलो बनाइएको छ। मर्निङ वाकमा आउजाउ गर्नेलाई अब प्रहरीले नरोक्ने भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। पछिल्लो पटक काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले केही खुकुलो गरी असार 7 सम्म निषेधाज्ञा जारी राख्ने निर्णय गरेका थिए, जुन आजदेखि कार्यान्वयनमा आएको छ। आजदेखि खाद्यान्न, तरकारी, किराना पसल, फलफुल र पुस्तक पसल बिहान 11 बजेसम्म खोल्न पाइने निर्णय भएको काठमाडौँका प्रजिअको भनाइ छ। विकास निर्माणका कामका लागि आवश्यक पर्ने पसल हार्डवेयर बेलुकी अपराह्न 4 बजेदेखि खुल्न दिने निर्णय भएको छ। होटेलमा टेक अवे सेवालाई निरन्तरता दिने निर्णय भएको छ। अनलाइन डेलिभरीका लागि होटललाई बिहान 7 बजेदेखि काम गर्न दिइने प्रजिअहरूले बताएका छन्। विकास निर्माणका काममा स्वास्थ्य मापदण्ड पूरा गरेर मजदुरहरू राख्न पाइने भएको छ। वर्कसपहरू बिहानदेखि बेलुकासम्मै खोल्न पाउँछन्। अत्यावश्यक सेवाका लागि यातायातका साधन आफ्नो कार्यालयद्वारा जारी परिचय पत्र वा प्रमुख जिल्ला अधिकारीको जारी गरेको पासका आधारमा सञ्चालन गर्न दिइनेछ। एम्बुलेन्स, सब वाहनहरू, स्वास्थ्य सेवामा खटिने साधनले परिचय मात्रै देखाउनु पर्ने अवस्था छैन। बैंक तथा वित्तीय संस्थाका लागि पनि केही नियम खुकुलो बनाइएको छ। सहकारीका लागि सातामा 2 दिन खोल्न दिने निर्णय भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार कृषिजन्य कामका लागि मल ढुवानी, बिउ बिजनका पसलहरू खोल्न दिने निर्णय भएको छ। कूटनीतिक निकायबाट जारी हुने भिजा, परीक्षा र अन्तर्वार्ताका लागि आवत जावत गर्न पर्ने मानिसहरू नरोकिने प्रजिअको भनाइ छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा केही खुकुलो भएपछि नागरिकले पनि राहत महसुस गरेका छन्। अब अर्को प्रसङ्ग, असार लाग्न साथ बाढीले विभिन्न ठाउँमा क्षति सुरु गरिसकेको छ। बाढीका कारण मनाङ सदरमुकाम चामेका 6 घर बगाएको छ। चामे बजार क्षेत्रमा घट्टे खोला र चिट्टु खोलामा आएको बाढीले 6 घर पूर्ण रूपमा क्षति भरेको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताउनु भएको छ। चामे बजारमा अन्य घरमा पनि क्षति पुर्याएको उहाँले बताउनुभयो। यी दुई खोलामा अहिले बाढी आइरहेको छ, त्यसको क्षति बढ्न सक्ने सिडिओ लामिछानेको भनाइ छ। सोमबारदेखि परेको अविरल वर्षाले मनाङका अन्य क्षेत्रमा पनि क्षति पुगाएको जानकारी प्राप्त भएको छ। दुई खोलाका बीचमा रहेका सरकारी कार्यालयदेखि निजी घर अहिले जोखिममा परेका छन्। चामे स्थित जिल्ला प्रहरी कार्यालय, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याम्पको कार्यालय र केही निजी घर यी दुई खोलामा आएको बाढीका कारण बीचमा परेको क्याम्प मनाङका प्रमुख लेखनाथ गौतमले बताउनु भएको छ। मनाङका प्रहरी प्रमुख डीएसपी सुभाष खड्काले आफूहरू पूर्ण रूपमा असुरक्षित भएको बताउनु भएको छ। दुईवटा खोला दुईतिर लागिसके, हामी त्राही त्राहीमा छौँ र त्रासमा छौँ, उहाँले भन्नुभयो। मनाङ उच्च जोखिममा छ, प्रहरीले उद्धृत गरेको छ। प्रहरीले सुरक्षित हुनका लागि आफूहरूलाई ठाउँ नै नरहेको पनि बताएको छ। मनाङको प्रवेशद्वारमै रहेको ताल गाउँमा आधा घर डुबानमा परेका छन्। मर्स्याङदी नदी किनारमा रहेका उक्त गाउँमा रहेका 60 मध्ये 30 घर डुबानमा परेको सिडिओ लामिछानेले बताउनु भएको छ। मर्स्याङदी नदी उर्लिएका कारण बाँकी घरहरूमा पनि पानी पसेको भने थप घरहरू पनि बाढी पस्न सक्ने उहाँको भनाइ छ। बाढी र पहिरोका कारण हिमाल पारी मनाङ पुर्याइएको राष्ट्रिय प्रसारण लाइनका पोलहरू पनि बगाएको छ। बाढीले धेरै पोलहरू ढलेका छन्। सिडिओ लामिछानेले भन्नुभयो, बिहानैदेखि सबैतिर अवरुद्ध छ। बाढीले चामे जलविद्युत आयोजनाको कुलो पनि बगाएको छ भने चामेभन्दा केही तल रहेको तिमाङ लघु जलविद्युत आयोजना पनि बगाएको सिडिओ लामिछानेले बताउनु भएको छ। बिजुली नहुँदा अब मोबाइल चार्ज गर्ने अवस्था पनि छैन। सिडिओ लामिछानेले भन्नुभयो, चार्ज सकिएपछि सञ्चार सम्पर्कविहीन हुनुपर्ने अवस्था आउँदैछ। ताल लगायतका ठाउँमा बाढीका कारण सञ्चार क्षेत्र अवरुद्ध भएको उहाँको भनाइ छ। चार्ज सकिएपछि चामेमा पनि सञ्चार अवरुद्ध हुन सक्ने उहाँको भनाइ छ। बाढी र पहिरोका कारण मनाङमा विपत्ति भए पनि अहिलेसम्म मानवीय क्षति भने भएको छैन। जोखिममा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा लाने सिडिओ लामिछानेको भनाइ छ। प्रहरी तैनात अवस्थामा रहे पनि प्रहरी आफै नै क्षतिमा भएका कारण उद्धारमा केही समस्या भइरहेको लामिछानेले बताउनु भएको छ।